गरिदिनु न सर रेकर्ड।
ल भरे क्लास अफ गर्न चाहिँ रेकर्ड अफ गर्न सम्झाउने है झर्नाले।
हुन्छ सर, हस्।
ठिक छ?
हुन्छ सर।
अब यहाँ सुन नानी, एकछिन है, एकछिन है, एकछिन। मलाई देख्दैछौ?
Yes, sir.
अब यहाँ सुन, मैले तिमीहरूलाई यो कपी देखाउँदैछु।
Yes, sir.
यो कपी यहाँ हेर, यो पहिला यो योभन्दा अगाडिको मैले तिमीहरूलाई कपी देखाउँछु भनेको थिएँ नि, तिमीहरूको भन्दा अगाडिको ब्याचको। यो उसको क्लास कपी हो, उसको नोट कपी चाहिँ मैले फेला पार्न सकिनँ, उसले कुन जुनियर बहिनी या भाइलाई दिएको छ अरे। यो कपी हेर कति फेयर छ, कसरी चाहिँ नि तिम्रो ग्राफ कसरी पेस्ट गर्नुपर्छ यहाँ देखाएको छ। जहाँ ग्राफ भनेको छ त्यो ग्राफ त्यसरी पेस्ट गर्ने त्यही ठाउँमा। यहाँ हेर, अब तिमीहरूले यो गरेको अहिलेसम्म गरेको कुरा के छ भनेदेखि यहाँ हेर कहाँ ग्राफ कसरी भनेको छ, ग्राफ गर्नु छ भने यसरी ग्राफ पेस्ट गर्ने, त्यही ठाउँमा लिएर यस्तो एप्रोप्रिएट साइजमा कपी यसरी मेन्टेन गर्ने हो। यो क्लास वर्क कपी हो। उसले तिमीहरूलाई गरेको फङ्सनहरूको उसले कसरी यसरी गरिआएको छ। अब यसमा तिमीहरूलाई यो मैले एउटा अलिकति पढाएको छुइनँ, त्यो पछि पढाउँछु। यस्तो कपी यस्तो किसिमको तिमीहरूको एकदम फेयर कपी हुनुपर्छ। भोलि पर्सि यही कपीले गर्दा यहाँ आएर यस्तो फेयर छ कपी, हरेक पन्ना उसको फेयर छ। तिमीहरूलाई चाहिन्छ भने म कपी चाहिँ यसको पिडिएफ पनि पठाइदिउँला एक दुईवटा पेपरको, सायद चाहिँदैन होला, देख्यो होला नि, देख्यो होला नि।
Yes, sir.
पछि अब यस्तै अनलाइन अफलाइन भयो भने तिमीहरूको यही कपीको इभ्यालुएसन गरेर पनि मैले मार्क्स हाल्नुपर्ने हुन्छ। अरू सब्जेक्टको लागि पनि यसरी तिमीहरूले कपी बनाएर राख्ने हो। कुरो बुझ्यौ होला नि? यसरी देख्यौ कति फेयर छ, छ कि छैन? ल यो कुरा मैले सेयर गरेँ। अब म तिमीहरूलाई स्क्रिन सेयर गर्छु, के अरे स्क्रिन सेयर गर्छु। हिजो तिमीहरूलाई मैले के पढाएको थिएँ? लिस्ट स्क्वायर हो कि होइन? हेलो सुन्दैछौ?
हजुर सर।
मेरो यहाँ देखियो कि देखिएन स्लाइडहरू?
देखियो देखियो।
देखि सर।
यो 4 नम्बरको स्लाइड हेर त, यो तिमीहरूलाई पढाएँ, यो मैले
हजुर सर।
सर देखिएन, जुम गरिदिनु न।
पढाएँ नि, देखियो? मोबाइलमा छौ कि क्या हो?
सर ल्यापटपमै छौँ तर पनि एकदम सानो देखियो।
अहिले कहाँ देखिन्छ सानो? अहिले देखियो नि होइन?
देखियो सर।
अब यहाँभन्दा ठुलो हुँदै
देखियो सर, देखियो।
हजुर सर।
यो तिमीहरूले गऱ्यौ होइन यो हिसाब, यो स्केटर डायग्राम पनि तिमीहरूले बनायौ।
गऱ्यौँ।
अब यो 4 नम्बरको स्लाइड मैले तिमीहरूलाई यो पनि पढाएँ, यो टेबल पनि बनाएर पढाएँ है, यो पढाएँ हो कि होइन तिमीहरूलाई, हो कि होइन?
Yes.
अब यहाँ सुन, तिमीहरूलाई एकचोटि म तिमीहरूलाई रिभाइज गर्छु। हाम्रो एस्टिमेटेड रिग्रेसन इक्वेसन भनेको के हो? वाइ एस्टिमेटेड इक्वल्स टु के हो त भन्दा के हो? ए एस्टिमेटेड भन त प्लस के हो? Be estimated x. अब यहाँ सुन, ए एस्टिमेटेडको के अरे बी एस्टिमेटेडको भ्यालु कति हो? पहिला बी एस्टिमेटेड निकाल्नुपर्छ। बी एस्टिमेटको भ्यालु कति हो भन फर्मुला खोइ त?
N summation xy
N summation x XY अनि
N Y
minus x
summation
minus summation x
summation
Summation Y
into
summation Y divide by
N
N
N
summation x
summation x square
summation X
minus summation
minus
minus summation एक्सको whole square हो कि होइन?
summation
हो नि?
sir
हो यो। अनि अर्को ए को भ्यालु भनेको के हो? ए एस्टिमेटको भ्यालु भनेको एकचोटि सम्झ। समेसन खोइ बोलेको समेसन why
Y minus
M
अनि B
B
B summation X
summation x
X divide by एन।
by N
यति गरेपछि ए एस्टिमेट र बी एस्टिमेटको भ्यालु तिमीले फाइन्ड आउट हुन्छ, हो कि होइन? सपोज ती भ्यालु कति आयो त भन्दा एउटा बीको फर्मुला लाएर यो आएको छ, अब बीको फर्मुला लाएर यो आएको छ। त्यसको लागि पर्ख एकछिन, त्यसको लागि चाहिँ नि तिमीहरूले के के चाहिँदो रहेछ त भन्दा यहाँ चाहिँ समेसन एक्स निकाल्नु पर्दछ, समेसन why निकाल्नु पर्दछ, एक्सको होल स्क्वायर गरेर समेसन एक्स स्क्वायर निकाल्नु पर्दछ, एक्स र why multiply गरेर समेसन एक्स why निकाल्नु पर्दछ। अनि n equal to how many pair are here, now write down the n equal to pair of the variables, number of pair of variables त्यति लेख्ने हो। अनि यो फर्मुला लाउने हो, बीको भ्यालु आउँछ। अब सिमिलरली अब ए को भ्यालु भनेको तिम्रो यहाँ भयो, ए को भ्यालु यहाँ भयो। अब यति गरिसकेपछि तिम्रो एस्टिमेटेड रिग्रेसन इक्वेसन लेख्नुपर्छ। We have estimated regression equation y estimated equals to A estimated plus B estimated x। यो अलिकति त्यहाँ यहाँ छोयो भने बिग्रिन्छ, अलिकति तल लेखेँ है मैले, बी एस्टिमेटेड एक्स यो भयो। यसमा अब ए र बीको भ्यालु पुट गर्छौ, सो that ए र बीको भ्यालु पुट गर्ने बित्तिकै तिम्रो यो आउँछ। It is your regression line for any value of x. For any value x भनेको क्वेसनमा जे दिएको छ, कुन इयरको लागि प्रेडिक्ट गर, कुन भ्यालुको लागि एक्स इक्वल टु 75को लागि भ्यालु प्रेडिक्ट गर भनेको छ, 75को लागि प्रेडिक्ट गर भनेको छ। अब त्यो यो एस्टिमेटेड रिग्रेसन इक्वेसनमा यो एक्सको ठाउँमा यो भ्यालु हालिदिने हो, यति निकाल्ने हो, अनि यसरी कन्क्लुजन लेख्ने हो। यसको युनिट जेमा दिएको छ त्यसैमा लेख्ने, इन लाक्समा दिएको छ इन लाक्स लेख्ने, यसरी यो कन्क्लुजन लेख्ने हो। यो कुरा मैले तिमीहरूलाई हिजो सिकाएँ। अब तिमीहरूलाई आज सिकाउनु पर्ने कुरा के हो भने यदि इयरमा दिएको छ भने यो 6 नम्बरको भयो। अब यहाँ हेर, यदि अब हेर, अब यो इयरमा दिएको छ भने त्यो पनि दुईवटा कन्डिसन छ। एउटा कन्डिसन भनेको के हो त भन्दा, एउटा कन्डिसन भनेको यदि इयर इभन अड नम्बरमा दिएको छ भने, यदि यहाँ अड नम्बरमा दिएको छ भने, odd number means how many year, 1 2 3 4 5, 5 pairs are given. Odd नम्बरमा दिएको छ, 7मा दिएको छ, 9मा दिएको छ भने now this value is x भएको भ्यालु भनेको too high. Now this square you have to find out so that that square value of this value also so large, and then it is an inappropriate to use those value. Inappropriate हुन्छ, हुँदै नहुने त होइन, इनएप्रोप्रिएट हुन्छ। So that we have to make the deviation, we have to shorten this value. यो भ्यालुलाई हामीले सर्टेन गर्न सक्नुपर्छ, स्मल गर्न सक्नुपर्छ, स्मलेस्ट टर्ममा लानु सक्नुपर्छ। त्यसको लागि हामी डेभिएसन निकाल्छौँ। डेभिएसन निकाल्दा अड नम्बर छ भने मिडल इयरलाई ए मान्ने, एजुमिङ इयर र डेभिएटेड इयर चाहिँ तिम्रो के मान्ने त भन्दा मिडल इयरलाई मान्ने। मिडल इयर भनेको 2073लाई मान्ने यदि अड छ भने। 2073बाट तिमीले के गर्ने त भन्दा 2073बाट तिमीले डेभिएसन लिने फर इच इयर भनेको अब त्यो स्मल क्यापिटल एक्सलाई स्मल एक्स बनाउने, स्मल एक्स भनेको डेभिएटेड इयर हो। डेभिएटेड इयर निकाल्ने तरिका भनेको एक्स माइनस मिडल इयर, यो small capital X minus middle year, यो स्मल एक्स भनेको for each year the value of small x means deviated year equal to the value of the year minus deviated year, deviate गरेको इयरकोसँग भनेको -2 भयो, -1 भयो, 0 भयो, 1 2 भयो। सो 2071 माइनस 73 भन्दा -2 भयो, 2072 माइनस 73 भन्दा -1 भयो, 2073 माइनस 73 0 भयो, अनि यो 1 भयो, 2 भयो। अब यो स्मल एक्स इक्वल टु 0 हुन्छ, डेभिएसनबाट गऱ्यो भने यो इक्वल टु 0 हुन्छ। 0 हुने बित्तिकै यहाँ सुन, अब फर्मुला हाम्रो बी इक्वल टु के थियो फर्मुला भन त नानी हो, बी इक्वल टु के थियो? N B estimated equal to कति थियो भन त?
N N summation X Y.
Summation XY minus summation, अब यो स्मल एक्स स्मल एक्स हुन्छ, यो समेसन स्मल why हुन्छ, यो पनि समेसन स्मल एक्स हुन्छ, अहिले म भन्छु यो स्मल एक्स हुन्छ, अनि डिभाइड बाई यहाँ यहाँबाट है, डिभाइड बाई यहाँबाट है, डिभाइड बाई कति हो त भन्दा के थियो एन के हो यो summation small x square हुन्छ माइनस समेसन एक्सको small x, small एक्सको whole square हुन्छ।
Summation X
अब यो स्मल एक्सको भ्यालु जिरो भएपछि, यो भ्यालु जिरो भएपछि यो सबै जिरो हुने भयो, यो पनि जिरो भएपछि यो जिरो हुने भयो। भनेपछि तिम्रो फर्मुला के हुने भयो त? बी एस्टिमेटेड इक्वल्स टु के हुने भयो त भन्दा यो एन एन पनि काटिने भयो, summation small x by capital Y, capital वाइमा deviation गरेको हुँदैन, त्यस कारण यो क्यापिटल why लेख्ने। त्यहाँ कुनै कुनै ठाउँमा मेरो यहाँ कुनै कुनै ठाउँमा स्मल why भएको छ, त्यसलाई म अहिले करेक्सन गर्दै क्यापिटल why बनाउँछु। Divide by summation x square हुन्छ। यदि जसको स्मल एक्सको डेभिएसन जिरो हुन्छ भने, sum of the deviation value of the variable equal to zero हुन्छ भने यो हुन्छ फर्मुला बीको लागि। अब ए को लागि के थियो? अघि के सम्झिनु भनेको थिएँ मैले? के थियो? समेसन why minus के थियो?
Summation y
B
B summation x
B.
summation small x हुन्छ, डिभाइड बाई एन हुन्छ, होइन?
N
अब यो सबै जिरो भइसकेपछि हाम्रो फर्मुला के भयो त भन त? ए एस्टिमेटेड इक्वल टु के?
Summation y.
summation y by n.
summation. अब हेर, सकेसम्म अब यस्तो जिरो बनाउने कोसिस गऱ्यो भने यो क्यापिटल why हुन्छ है, बाई एन हुन्छ। ल, यो हुन्छ हाम्रो फर्मुला। यति कुरा बुझाइराख्नलाई मैले यो कुरा भने। अब मानौ इभन छ भने, इभन भनेको 1 2 3 4 5 6, 6 भनेको के हो? इभन छ भने can you get the exact middle value of this year? Can you get unique value of the middle value of this data? Can you get?
No.
How many value you can get at the middle of the data?
No.
How many year you have?
2.
Two. So that you have to get the average of these two middle value.
2
पहिला एभरेज फाइन्ड आउट गर, कति हुन्छ यसको एभरेज? कति हुन्छ? यहाँ एउटा छुटेछ, टु लेख्न छुटेको रहेछ। ल, कति हुन्छ यसको एभरेज? 273 र 2074को कति हुन्छ एभरेज? ए बाबु, कति हुन्छ यसको?
73.
0.5, 0.5.
0.5। 2073 plus 2074 divide by two गर न, कति आउँछ? 2073.5 आउँछ कि आउँदैन? आउँछ नि। हो, पहिला यी दुइटाको पहिला के निकाल्ने? अर्थमेटिक मिन निकाल्ने भनेको एभरेज निकाल्ने। अब स्मल एक्स बराबर चाहिँ के हुन्छ त भन्दा यदि इभन नम्बर छ भने यो फर्मुला लाउने, टु इन्टु एक्स, एक्स भनेको गिभन भ्यालु, गिभन यो 2071 माइनस, अब यो चाहिँ टूको फर्मुलाकै हो, 2073.5 लेख्ने। योबाट तिमीले 73, योबाट तिमीले के निकाल्ने त भन्दा डेभिएटेड भ्यालु निकाल्ने फर इच इयर। सपोज त्यसको लागि भनेको के हो? हाम्रो deviated year A equal to कति भएको छ? सपोज डेभिएटेड इयर एलाई हामी के भन्छौँ? यो भएको छ 2073.5 आएको छ हाम्रो deviated year by taking the average value of the middle 2 years. Then the value of small x equals to 2071 minus 2073.5 कति भयो? 2071 minus 2073.5 कति भयो? कति भयो? हे Narayan, 2071 बाट तिमीले 2073.5 लेस गर्दा कति आउँछ?
Point -2.5, -2.5.
हो, -2.5 आयो। -2.5लाई कतिले मल्टिप्लाई गर्नु भनेको छ फर्मुलामा? हेर कतिले?
2.
टूले।
टुले।
टूले मल्टिप्लाई गर्दा कति भयो?
5 minus 5.
5.
अब 2072 minus 2073.5 कति आयो?
5.
1 point minus 1.5 आयो कि आएन? आयो कि आएन?
Sir.
त्यसलाई टूले मल्टिप्लाई गर्दा Three आयो, -3 आयो कि आएन?
Yes sir. -3.
त्यस कारण for each year now in this way you can get the deviated value of the x.
Yes sir.
Now this become small x. अब स्मल एक्स भइसकेपछि यहाँ सुन, यति जानिसक्यौ। अब यति स्मल एक्स आएपछि अब हामी के गर्न सक्छौँ त भन्दा एउटा कुनै प्रब्लममा दुईवटा प्रब्लम गर्छौँ, एउटा इभन इयरको गर्छौँ, एउटा अड इयरको गर्छौँ पहिला, अनि इभन इयरको गर्छौँ। अब यहाँ सुन,
हुन्छ सर।
हुन्छ कि हुन्न?
हुन्छ सर।
ल, यहाँ म मेट्दैछु, अघि पढाएको थिएँ, अब चाहिँ नि म यो मेट्दैछु। म अब व्हाइट बोर्ड मेरो यही हो। यसरी तिमीलाई अलिक बुझ्यौ? योबाट सजिलो लाग्यो व्हाइट बोर्डबाट? यो 8 छ है, यहाँ सम्झाउ है।
हो सर।
ल, पढाइ जस्तै भयो नि त तिमीहरूलाई होइन? व्हाइट बोर्डमै गए जस्तो भयो कि भएन? यहाँ मेटेको पनि देखिहाल्यो होला, कस्तो दुःख गरेर मेट्छु म व्हाइट बोर्ड उहाँ तिम्रो क्लासमा, तर यहाँ चाहिँ मलाई सहिलो भयो। अब यहाँ सुन, यो स्लाइड नम्बर 8 है, यसले झुकिन्छ भनेर यहाँ लेखिरहेको, खोइ के भयो लेख्न छोडो त। ल, यो स्लाइड नम्बर 8 हो। अब यहाँ सुन, क्वेसन पढ, देख्छौ नि क्वेसन नानी हो? The
Yes, sir.
Yes, sir.
table show the annual sales of the certain goods year 2013, 14, 15, 16, 17, 18, 19, and they are sold in 1000 units are given as 35, 47, 54, 62, 71, 88 and 96. Now what is your question? Find the equation of trend line, that means least square line, trend line of the trend line by using the method of least square. Least square method बाट गर्ने भनेको त्यही अघिकै जस्तैबाट गर्ने हो। अब यहाँ सुन, फाइन्ड अनि estimate the sales, estimate the number of sales in good. अब अघि मैले के भने यो 2019 मा आएको क्वेसन हो, त्यस कारण मैले यो सेलेक्ट गरेर राखेको। Estimate the number of sales भनेपछि तिमीले केलाई वाइ मान्नुपर्छ र केलाई एक्स मान्नुपर्छ भन्ने कुरो यसले हिन्ट दिन्छ। केलाई एक्स मान्ने केलाई वाइ मान्ने भन भन।
इयरलाई एक्स।
इयरलाई जेनरली एक्सै मानिन्छ, तर पनि वाइ जेलाई निकाल्नु पर्ने हो त्यसलाई वाइ मानिन्छ, किनभने हामी regression equation y on x पढ्छौँ, regression equation y on x पढाएको छौँ, एक्स अन why पढाएको छैनौँ। त्यस कारण जेलाई निकाल्नु पर्ने हो त्यसलाई वाइ मान्ने हो। त्यस कारण तिम्रो रिग्रेसन इक्वेसन के हुन्छ त भन्दा थ्योरिटिकल रिग्रेसन इक्वेसन चाहिँ ए प्लस बिएक्स हुन्छ, बिएक्स हुन्छ। अनि त्यहाँदेखि तिम्रो एस्टिमेटेड चाहिँ रिग्रेसन इक्वेसन चाहिँ के हुन्छ त भन्दा ए एस्टिमेटेड प्लस बी यो स्मल एक्स हुन्छ। किन स्मल एक्स हुन्छ भन्दा हामीले डेभिएसन लिएका छौँ, यहाँ आएर हामीले डेभिएसन लिएका हुन्छौँ। यहाँ डेभिएसन लिएको छ भने यहाँ स्मल एक्स लिनु पर्यो। त्यसकारण कुनै 2020 को लागि पनि अब डेभिएसन गरेको डेभिएटेड भ्यालु निकाल्नुपर्छ, त्यो भनेको यसको एभरेज भ्यालुबाट निकाल्ने हो। त्यसकारण यो कुरा कन्फर्म भयो कि भएन? स्मल एक्स र क्यापिटल एक्सको डिफ्रेन्स थाहा पायो कि थाहा पाएनौ? हेलो, थाहा पायो कि थाहा पाएनौ?
Yes,
यदि तिमीले इयरमा डेभिएसन निकाल्छौ भने यो चाहिँ too large value, this is too large value for x. Now you have to make the smaller value of this one by taking the deviation from either middle value or from the average of the middle two values बाट चाहिँ तिमीले के गर्छ, डेभिएट गरेर यसलाई सानो बनाउने हो। त्यसकारण अब यहाँ लेख, let x and y denote the number year and number of the goods in 1000 unit. यहाँ किनभने 1000 युनिटमा दिएको छ यो, सो that जुन किसिमले दिएको छ त्यही किसिमले you have to write here. And then let the equation, that means our theoretical regression equation is this one, whereas the estimated regression equation is this one भनेर यहीँ लेखेर छोडिदिने। यसलाई इक्वेसन 1 बनाउने, यसलाई इक्वेसन 2 बनाउने। अब हाम्रो डेटा यहाँ लेख्ने, इयर लेख्ने जस्ताको तस्तै इयर लेख्ने हो, त्यस्तै वाइ पनि हो, वाइ यो क्यापिटल why हो, वाइ हो, यसमा डेभिएसन गरेको छैन, यो क्यापिटल why हो, कहिले पनि नबिर्सिनु। यहाँ गल्ती गरेको छ, यहाँ गल्ती भएको छ यो, अब यहाँ म सुधार्दैछु। अब यो सुधार्नलाई धेरै समय लाग्छ, बरु यहीँ सुधार्दा फाइदा हुन्छ। यो पनि क्यापिटल why हो, क्यापिटल वाइमा डेभिएसन गरेको छैन, त्यसकारण यो पनि क्यापिटल why हो, यो पनि क्यापिटल why हो, यो पनि क्यापिटल why हो। क्यापिटल why चाहिँ डेभिएसन गरेको छैन, यो कुरा बुझिराख। अब यहाँ आएर देख्दैछौ नि यो नानी हो?
yes, sir.
Yes.
ल ल, अब यहाँ आएर तिम्रो डेभिएटेड इयर कुन भयो त? एज्युम मिन कुन कुन लिन्छौ त?
2016.
ल लेट यहाँ लेखिदेऊ न, deviated year A equals to deviated year लेख्नु ल, deviated year A equals to कति हो? 2016। यी माथि नै लेखिदिनु, त्यसो भए सहिलो हुन्छ। अब x small x equal to x minus 2016 from the value of small x from each year you will get according to this value x minus 2016 भनेको 2013 minus 2016 minus 3 will be this year, 2014 minus 2016 minus 2 will be the year. In this way deviated value for each year, now you can get the taking the deviation for each year from फ्रम केबाट त भन्दा from the middle value. Middle value भनेको कुन छ त? 16 रहेछ। यो भयो तिम्रो मिडल भ्यालु। योबाट तिमीले डेभिएसन निकालेर यो आन्सर भयो। So that small x square also you can get. Now small x, it is small x but capital Y. यो क्यापिटल वाई हो है, हो कि होइन? किनभने why Why
Yes, sir.
Yes, sir.
Deviation निकालेको छैन नि त, त्यस कारण क्यापिटल why हो। यहाँ क्यापिटल why लेख्नुपर्छ है नानीहरू। हो। अब तिम्रो अब अघि मैले के भने, if the small x, if the deviated x, the value of sum of deviated x equals to 0, then our formula B estimated becomes very very smaller. That becomes के हुने रहेछ त? लु भन त, स्मल बी भनेको कति भयो? समेसन स्मल एक्स बाई के हो? क्यापिटल why upon के हो?
N.
An. यो होइन, अघि यहाँ भनेको छु कि छैन मैले त्यो कुरा?
Yes, sir.
यो भयो। अब यसको भ्यालु यहाँ आएर is be equals to कति भयो? Summation xy by x square भनेको 282 यहाँ दिएकै छ। This value divide by this value equals to 10.07 हुन्छ है। हेर त कति हुन्छ, 10 पोइन्ट कति हुन्छ? 10.07लाई यसले टु डिजिटमा लाँदा 2.10.1 दिएको छ। हेर त यति हुन्छ कि हुँदैन?
Sir.
282। अब अर्को यो भ्यालु हेर। अब ए इक्वल टु के हो त? ए को फर्मुला भन त के हो? Summation capital Y upon
Summation capital Y upon 9 N
I.
यसको भ्यालु भनेको कति दिएको छ यहाँ? 453,
by
457। ल भन त कति हुन्छ? डिभाइड गर्दा कति हुन्छ?
64.71.
64.71, am I right? ल ठिक छ।
Yes, sir.
ल look at here. Now putting the value in estimated regression equation or equation 2, यहाँ पुट गर अब। Then we can get estimated equation equals to value of A equals to, so far you have got 64.71 plus भन त कति हुन्छ B को भ्यालु?
Plus 10.1.
10 point.
10.07। अब स्मल x लेख्ने हो कि क्यापिटल एक्स लेख्ने हो?
Is not small.
Small x in केमा लेख्ने हो?
Small.
इन केमा हो?
In thousand.
केमा? In thousand unit, in thousand unit, in thousand unit.
Thousand.
यसरी is required, यो के हो त? Is required least square equation is required.
Least square equation.
अब तिमीलाई कुन इयरको प्रेडिक्ट गर्नु भनेको छ? सेल फर 2020 भनेको छ होइन?
2020.
अब तिमीलाई कुन इयरको?
हजुर सर। त्यसो भए एक्स निकाल्नुपर्छ होला।
अब हेर, 2000 कतिको निकाल्नु भनेको छ? 2020को निकाल्नु भनेको छ। फर 2020को निकाल्नु भनेको छ। अब यहाँ हेरेर लेखेको छ, यति स्मल एक्स लेखेको छ। यो यहाँ 0.7 हो। यसले अलिकति हाम्रो चाहिँ क्यालकुलेसन अलिकति 0.7 राखेको थियो, त्यसले अलिकति गल्ती गरिदिएको थियो। गल्ती त छैन, उसले टु डिजिटमा निकालेको होला, वान डिजिटमा, हामीले टु डिजिटमा निकालेको। रिक्वायर्ड एस्टिमेट इक्वेसन इन, यसले के लेखेको छैन?
1000 unit.
In thousand unit यी लेखिदिने हो। इन थाउजन्ड युनिट यसरी लेख्ने हो। Is required equation भइगयो। अब फर 2000बाट यसको डेभिएटेड इयर निकाल्ने। अब सो that small एक्सको भ्यालु निकाल्ने। के हो हाम्रो स्मल एक्स भ्यालु भने 2016 हो। कुन इयरबाट हामीले डेभिएसन निकालेको हो?
16.
ए, कुन इयरको निकाल्ने हो? 2020को निकाल्ने हो। डेभिएटेड इयर भनेको कति हो? 2016 भन्दैछु त अघि, हो कि होइन? त स्मल स्मल एक्सको भ्यालु 4 आयो।
हजुर।
त्यस कारण अब हाम्रो यो रिग्रेसन इक्वेसन के थियो? यो पनि क्यापिटल हुन्छ है, यो स्मल दिएछ, क्यापिटल why जति सबै क्यापिटल हुन्छ। कुन सालको निकाल्न खोजेको छ? 2020 सालको।
20.
यसरी सब्सटिट्युटमा लेखिदिने हो। अब यसको भ्यालु लेख, ए को भ्यालु 64 point, putting in यहाँ लेख्नु, putting in equation number 2, यहाँ equation
Putting the value of x
0.71 plus 10.07 into 4 कति आउँछ लु भन कति?
71 plus 10.07 into
104.99.
100
Very good, 104 point कति?
4 99.
99। अनि के लेख्नुपर्छ? Thousand in unit,
In thousand.
In छुटेर इन थाउजन्ड युनिट यो लेख्ने हो। त्यसकारण अब कन्क्लुजनमा के लेख्ने हो त भन्दा conclusion hence the number of sales, hence the number of sales of good in 2020 is, अब यो लेख्ने है। हाम्रो त यति आएको छैन भ्यालु, हाम्रो भ्यालु त यो भ्यालु चाहिँ यहाँ लेख्ने हो, इन थाउजन्ड युनिट भनेर लेख्ने हो। ओके, अब यो तिमीले अडको सिकाएँ कि इभनको सिकाएँ?
Yes, sir.
इभन इयरको सिकाएँ कि अड इयरको सिकाएँ यो?
Odd.
Odd year.
अब इभन इयरको सिकाएँ, अब इभन इयरको सिकाइन्छु है ल।
Okay, sir.
Nine no के भन्छ। अब यहाँ पनि हेर, अब यहाँ हेर, The following table shows the production in tons. यहाँ हेर, यसलाई इम्फेसिस देऊ, किनभने एन्सरमा लेख्ने इन टन्स लेखेन भने तिमीहरूको नम्बर काटिन्छ। And the year, different year are given here. How many year are given here? Tell me, how many year are given here? In odd number or they are odd or in even number? Tell me.
Even number, sir.
Even.
Six number.
Even number. And even number means now your formula become, अब सम्झिने, find the equation of trend line of the method of least square. Least square गरेर तिमीले गर्ने हो। अब एस्टिमेट the likely production भनेपछि estimate the likely production means प्रोडक्सनलाई तिमीले के गर्नु पर्यो? एस्टिमेट गर्नु पर्यो। त्यस कारण केलाई तिमीले वाइ मान्ने भनेको थिएँ अघि मैले? Hello,
Production.
production now year will be the x, year will be the x, यो क्यापिटल एक्स हुन्छ, यहाँ डेभिएसन निकालेको छु र यो एक्स हुन्छ, यहाँ क्यापिटल एक्स हुन्छ, यो वाइ,
Production.
Capital Y.
यो क्यापिटल why नै हुन्छ। Now let x and y be the यसो भयो। अब तिम्रो थ्योरिटिकल रिग्रेसन इक्वेसन चाहिँ के हो त भन्दा तिम्रो यहाँ गल्ती गरिदिएको छ, y equals to a plus यो क्यापिटल एक्सै हुन्छ। तर अब एस्टिमेटेड इक्वेसन चाहिँ के हुन्छ त भन्दा यहाँ लेख्नु, एस्टिमेटेड रिग्रेसन इक्वेसन के हुन्छ लु भन, Tell me.
Estimate
And
A
B
A summation cap
plus यो क्यापिटल why हुन्छ है, बी एस्टिमेटेड अनि
B small x
हो small x.
small x.
Small x.
For this small x let deviated year भनेको कति हुने भयो? डेभिएटेड इयर डेभिएसन कति हो?
7
1 2 3 4 5 6 भनेको यो दुईटा इयरको एएम निकाल्ने हो, हो कि होइन?
2072. Yes.
भनेपछि 2072
2 plus 2073.
plus 1070 के कहाँ लेखियो, 2073 डिभाइड बाई 2 कति हुने भयो? कति हुने भयो?
2075.
2072.5। Very good.
Yes, sir.
अब स्मल एक्सको भ्यालु भनेको के हो त? Therefore small x equals to के हो? 2 into
2 in X X
capital X minus deviated year 2072.5,
0.5.
0.5.
हो कि होइन?
Yes, sir.
यो किन यो भ्यालु कहिले पनि डेसिमलमा आउनु हुँदैन है, त्यस कारण यो टूले मल्टिप्लाई गरेको, टूले मल्टिप्लाई गर्ने बित्तिकै डेसिमलमा आउँदैन।
Yes, sir.
यहाँ सुन, अब 2070 माइनस 2072.5 भनेपछि कति भयो? कति भयो?
यसको लागि?
-2.5।
-5, अनि त्यसलाई टूले मल्टिप्लाई गरेर -5 भयो, -3 भयो, -1 भयो।
Minus.
अब त कुरो बुझ्यौ नि?
Yes.
Yes.
यसको समेसन क्यापिटल एक्स चाहिएको छैन हामीलाई, यसको समेसन एक्स चाहिएको छैन। अब यो चाहिँ क्यापिटल why हो, यहाँ गल्ती गरिदिएछ, यहाँ क्यापिटल why हो, यो पनि क्यापिटल why हो, किनभने डेभिएसन वाइमा लिएको छैन। अनि यो चाहिँ जिरो भयो, यो जिरो हुने बित्तिकै हाम्रो फर्मुला रिड्युस भइहाल्छ। यो एक्स स्क्वायर भइगयो, यो क्यापिटल why हो। यो कुरा याद गर्नु ल। त्यस कारण स्लाइड ल्याएर अनि तिमीहरूलाई भनेको यो क्यापिटल why भयो, so that small x and small x and this is capital Y, small x and small capital Y you have to multiply here and then get the sum of that value, sum of the product of small x and y, and that is you have got here minus 12 ल।
हुन्छ सर।
Now how many pair are here? 1 2 3 4 5 6 pair, so that value of n equal to यति भयो। अब तिमीलाई फर्मुला थाहा छँदैछ।
Yes sir.
ल अब हेर्दा ए को भ्यालु भनेको समेसन, यो यहाँनिर रङ भयो, रङ भएको भएन, यहाँ रङ छ कि छैन?
छ sir. Small.
Summation Y 150 by 6 equals to 25 भयो। अब एस्टिमेटेड बी भनेको के हो? Summation x capital Y by summation x square. यो भ्यालु यहाँ दिएकै छ तिम्रो minus 12 by 70, that is 70.17. Now we have the estimated least square equation, this one value put गर यहाँ, estimated value of A equal to 25. Now estimated value of B equals to minus 1.75. You have got 1.7, 0.17, minus 0.17 you have got. Now this is small x in tons. यो टनमा लेख्न नबिर्सिने। अनि तिम्रो कुन सालको प्रेडिक्ट गर भनेको छ यहाँ? कुन सालको प्रेडिक्ट गर भनेको छ क्वेसनमा हेर,
77.
1077.
जानु पर्दैन होला नि कि पर्छ क्वेसनमा? यहाँ हेर कुन ल 2077 गर भनेको छ, तिमीले यसरी लेख्ने हो।
पर्दैन सर।
अब 2077 कहिले 78 पनि दिन सक्छ। अब यहाँ हेर, अब तिम्रो यहाँ 2077 को दिएको हुन्छ, यो भयो 25 माइनस 0.7। अब यसको भ्यालु निकाल, स्मल एक्सको भ्यालु निकाल। स्मल एक्सको भ्यालु कति हुन्छ तिम्रो? कति सालको निकाल्न दिएको छ? स्मल एक्स इक्वल टु के हो फर्मुला? क्यापिटल एक्स माइनस के थियो, कति छ इयर?
2000
2072.5 होल 2, यसलाई 2ले मल्टिप्लाई गरेको थियो, त्यसकारण यहाँ कति भयो
70.
4 2.
त? अब क्यापिटल एक्स भनेको कति भयो? 2077 साल भयो, 2077 भयो। Take the deviation from this year, यहाँ लेख यो इन्टु 2ले गरेर कति हुने भयो? कति हुने भयो भन त? 77 र 72 गर्दा कति भयो? 0.5 लेस हुँदा 4.5 भयो, इन्टु 2 गर्दा 9 भयो।
4 point in.
त्यहाँ 9को भ्यालु यहाँ 9 हाल यहाँ। तर यहाँ लेख्ने भनेको चाहिँ 2077 लेख्ने हो, 9 लेख्ने होइन। यहाँ estimated year, estimated annual sales for the year 2077 लेख्ने हो। यो सब्सटिट्युटमा यसरी लेख्ने हो। अनि जति आउँछ यति आउँदछ, 23.49 आउँछ होला। अब त्यति इन टन लेख्ने हो अनि यसरी कन्क्लुजन लेख्ने हो। अब एउटा कुरो मलाई भन, मलाई तिमीहरू के भन भने यहाँ याद गर, यो 2077 को चाहिँ किन निकाल्नु परेको लु भन त? यो डाटाबाट हेर्दा किन 2077 को निकाल्नु परेको? We are in 2075 year because whose actual data we have, but 2077 or 2076 or 2070, 80, those are the future year for us. We are now in 2075, whose actual data of Y are available for us, but we haven't any data for the year 2076 and onward. त्यस कारण 2077 भनेको फ्युचर इयर भयो। त्यो फ्युचर इयरको लागि कति एस्टिमेट गर्ने भन्दा चाहिँ कति एस्टिमेट हुन्छ भन्दाखेरि कति चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्दा चाहिँ अब हामीले कति उत्पादन गर्नुपर्ने भयो त भन्दा, कति उत्पादन गर्नुपर्ने भयो भन्दा त कस्तो ल्याङ ल्याङ गरिदिएको यो र भनेपछि हामीले कति गर्नु पर्यो? कति निकालेको थियौँ अघि? कति आएको थियो हाम्रो भ्यालु?
9।
23.47 टन आएको थियो हेर, 23.47। Now यति उत्पादन गऱ्यौँ भने हामीले if we produce the 23.47 ton for the year 2077, though that is future year for us, then the production will not be unsold, unsold पनि हुँदैन र ओभर के अरे सर्टेज पनि हुँदैन। त्यसकारण हामीले एस्टिमेट गर्नुपर्ने हुन्छ। एस्टिमेट गर्नुको अर्थ के हो? कति उत्पादन गर्दा ताकि हामीले अनसोल्ड र सर्टेज प्रोडक्सन, अनसोल्ड भनेको के हो त? ओभर प्रोडक्सनको समस्या भयो र सर्टेज प्रोडक्सनको कम भयो भने सर्टेज प्रोडक्सनको समस्या भयो। त्योबाट चाहिँ हामीलाई चाहिँ स्केप हुनको लागि to save from those problem for over production and shortage production we have to estimate. त्यहाँ एस्टिमेट भनेकै जहिले पनि फ्युचर इयरको लागि हुन्छ। त्यस कारण हामीले के बुझ्नु पर्यो, 2077 चाहिँ हामीसँग छैन अहिले, यो फ्युचर इयरको लागि हो। जेनरली हामीलाई के हुन्छ भने त्यति बिचको इयरको चाहिँ हामीले एस्टिमेट गर्नु पर्दैन जुन वर्षको लागि यहाँ दिएको हुन्छ, किनभने actual data we have there already, then how to estimate, why to estimate for those year, त्यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ सुन, अब तिमीलाई मैले यो छुएछ फेरि, हेत्तेरिका, यो छुएपछि बर्बाद हुन्छ नि। अब यहाँ हेर, अब तिमीलाई मैले फ्युचर इयर्सको लागि पनि भने, फ्युचर इयर्स ए के अरे मतलब इभन इयरको लागि पनि भने, फ्युचर इयरको कुरा गरी मैले जानकारी दिएँ, अड इयरको पनि कुरा गरेँ। अब केही प्रश्नहरू, केही क्वेसनहरू मैले यहाँ दिएको छु, तिमीले यो क्वेसन प्राप्त गरिहाल्नेछौ। यो मैले हिजै पढाएको कुरा हो। ए साँच्चै एउटा कुरा अलिकति यहाँ यो कुरा डिस्कस गर्नु छ। तिम्रो यो सायद कीर्तिको बुकको होला अथवा अस्मिताको बुकमा पनि। अब तिमीले अर्को equation y equals to a plus बिएक्सबाट अहिले गऱ्यौ, तिमीले यसरी गर्दा पनि भयो। तिमीहरूको बुकमा कहिलेकाहीँ यो फर्मुला पनि लगाइदिएको हुन्छ, y equal to mx plus c। जे भए पनि यो पनि इक्वेसन अफ के हो त भन्दा स्ट्रेट लाइनकै हो, यो पनि इक्वेसन अफ स्ट्रेट लाइन हो। वेयर ए इक्वल्स टु हाम्रो यहाँ के हो त भन्दा ए इक्वल्स टु के हो यहाँ? ए इक्वल टु के हो त?
C.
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 अनि ए को फर्मुला तिमीलाई थाहा नै छ, थाहा छँदैछ। ए को फर्मुला भनेको यो हो। अनि एम भनेको के हो त? एम भनेको यहाँ बी हो।
बी।
बीको फर्मुला तिमीलाई यहाँ थाहा छँदैछ, हो कि होइन? अब यो हो कि होइन फर्मुला?
हजुर।
तर यो बुकले हेर त, यो बुकले, यो कीर्तिको बुकको कुरा हो, कीर्तिले यसरी गरिदिएको छ।
हजुर।
यो र यो फर्मुला एउटै हो बीको लागि, बी अथवा एमको लागि यो फर्मुला एउटै हो।
एम
यो लेखेको र यो लेखेको एउटै छ।
एउटै छ, ए को ठाउँमा एम रहेछ।
कसरी एउटै छ? कहाँ छ? एमको ठाउँमा बी मात्रै छ, त्यति मात्रै फरक छ। यो एन टर्म यहाँ पोजिटिभ छ, एन टर्म पोजिटिभ छ, यहाँ एन टर्म नेगेटिभ छ।
अनि
यो टर्म नेगेटिभ छ, यहाँ यो टर्म पोजिटिभ छ। यहाँ पनि यो टर्म नेगेटिभमा छ, यहाँ यो टर्म पोजिटिभमा छ। यो टर्म नेगेटिभमा छ, यो पोजिटिभमा छ, यहाँ नेगेटिभमा छ। केही होइन, यो र यो एउटै हो। यहाँ किनभने माइनस कमन ल्याउ त के हुन्छ? माइनस कमन लिँदा के हुन्छ? यहाँ यो टर्म अगाडि जान्छ प्लस भएर, यो टर्म माइनस भएर जान्छ, हो कि? यस्तै हुने भयो। तर यहाँ के आउने भयो त भन्दा माइनस साइन आउने भयो, हो कि होइन?
माइनस।
फेरि यसको पनि माइनस कमन ल्याउ त के हुन्छ? माइनस कमन ल्याउ त के हुन्छ यहाँ? यो माइनस टर्म प्लसमा आउँछ, माइनस, अनि यो माइनस माइनस काटिएपछि कुरो एउटै हो कि हो र कि होइन रहेछ?
फेरि एक्स अगाडि आउँछ।
तिमीहरूले
हो सर।
हो सर।
सोध्छौ भनेर यसरी गर्दा नि हुन्छ, तर किन यसरी गर्नु? यसरी नै गर्दा नि भयो। अब यसरी नै गर्न मन लाग्यो भने केही छैन। अर्कोमा त केही नो चेन्ज छ। हेर, समेसन why भइगयो, यो क्यापिटल why हो, समेसन why. अब यसले स्मल मानेको छ होला कि के छ? अब यसलाई क्यापिटल मान्ने हो, यहाँ स्मल मानिदिएकोले गर्दा यसले स्मल लेखिदियो, तर वास्तवमा यो क्यापिटल हो, यो वास्तवमा क्यापिटल हो, यो एक्स पनि क्यापिटल हो यो, किनभने एक्चुअल डाटाबाट गर्दा। अब यहाँ डेभिएटेड डाटाबाट गरेको हो भने चाहिँ यो स्मल एक्स हो, यो डेभिएटेड डाटाबाट गरेको छ, यो स्मल एक्स हो, तर यो वाइ चाहिँ एक्चुअलै हो, यो वाइ चाहिँ एक्चुअल डाटा हो। त्यस कारण हाम्रो के हो त? Why equal to तिमीले am small x plus C लेख्नु, एस्टिमेटेड रिग्रेसन इक्वेसन चाहिँ। त्यस कारण तिमीले यो एस्टिमेट हुँदा यो एस्टिमेट गर्नुपर्छ, यो एस्टिमेट गर्नुपर्छ। Where C equals to A हो, ए को फर्मुला लाउने र एम इक्वल टु बीको फर्मुला लाउने। अब यो लाउँदा नि भयो, यो लाउँदा नि भयो, यसरी लगाइदिएको छ यसले, केही फरक पर्दैन।
अब यो 1 2 3 4 5 6 7 भनेपछि त अड छ। अड भनेपछि यसको मिडल इयर भनेको यो हुने रहेछ। योबाट डेभिएसन निकालेको छ यहाँ आएर, मिडल इयर 2016बाट निकालेको छ। अब यो तिमीलाई गर्न अघि मैले गरिहालेँ। अब स्मल एक्स भएपछि इक्वेसन रिड्युस भइगयो। अब यस्तो परेन, यो झन्झट गर्नु परेन। अब तिम्रो फर्मुला भनेको यसलाई रिड्युस गरिदेऊ। एम इक्वल टु के भयो त? लु भन, एम इक्वल टु के भयो? Hello, summation x upon y भयो कि भएन? Capital Y summation x y upon के भयो? खोइ त बोलेको?
समेसन।
स्मल एक्सको हल हो। यही फर्मुला यहाँ लगाइदिएको छ होला।
X square.
यहाँ आएर यसले त पुरै कम्प्लिट लगाउँदा नि केही फरक परेन। यो जिरो भइगयो, यो जिरो भइगयो, यो माइनस माइनस काटिहाल्छ। आखिरी योबाट यो घटाउने त हो। कहाँ गयो मेरा कर्सरहरू? एकछिन है, बहुला कहाँ जान्छ जान्छ। ल, अब यो तिमीहरूले कुरो बुझिहाल्यो होला। यो ठुलै फर्मुला राखेर गर्दा नि भयो होइन। अब डेभिएसन गरेपछि डेभिएसनको फर्मुला लाग्ने हो। अब यहाँ चाहिँ मिलाउनु पर्छ नानीहरू, यहाँ चाहिँ तिमीहरूले मिलाउनु पर्छ। यो भनेको तिम्रो क्यापिटल why हो, यो भनेको क्यापिटल why हो, यो भनेको ठिक छ, अरू यो क्यापिटल why हो, यहाँ यो क्यापिटल why हो। अनि यही अनुसार तिमीले गर्दा यो सकिहाल्छौ। अब तिमीहरूलाई मैले अब यो 15 नम्बर स्लाइडमा एउटा गर्न दिएको छु, तिमीहरूले यो गर्न सक्छौ सक्दैन हेर। यो 2016मा आएको क्वेसन हो, यस्तै क्वेसन आउँछ। अब यो गर्न सकिन्छ सकिँदैन? अब हेर्ने 1 2 3 4 5 6 7 भनेको अड दिएको छ। अब भनेको बिचको इयरलाई तिमीले के मान्ने हो त? डेभिएसन इयर मान्ने हो। अनि के सेल्स दिएको छ, सेल्सलाई वाइ मान्ने हो, यसलाई एक्स मान्ने हो। अब तिमीहरू गर्न सक्छौ सक्दैन यसलाई?
सक्छौँ।
सकिन्छ। यो हिसाब तिमीहरूले गर्ने हो। यो तिम्रो क्लास होमवर्क हो। अनि तिमीले यो नम्बर गर्ने हो, यो पनि गर्ने हो। यो कहाँबाट बिग्रियो फेरि? अब यो 16 नम्बर पनि तिमीलाई दुईटा 4 र 8 नम्बरको क्वेसन दिएको छु। यहाँ 16 सालमा आएको, एउटा 14 सालमा आएको, एन्सर पनि यहाँ मैले दिएको छु। यो तिमीहरूले गर्ने। अनि है देखिन्छ यहाँ? सुन, यो तिम्रो विदेशी राइटरको बुकबाट है। यो क्वेसन देख्यौ देखेन नानी हो?
कस्तो मधुरो छ।
मधुरो छ।
मधुरो छ कि अलिक म अलिक ठुलो पार्छु नि त, ठुलो पार्छु त भने तर कत्रो ठुलो भयो। अहिले देखिन्छ?
Yes sir.
ल फाइन्ड the, हेर यो तिम्रो चाहिँ टेरेसाको बुकबाट लिएको मैले। अब कस्तो हुँदो रहेछ विदेशी राइटरको बुकबाट हेर, पढ्न सक्छौँ सक्दैनौँ हामीले भन्ने कुरा यहाँ हेर, यहाँ हेर यहाँ के भनौँ, यहाँ के भनौँ भने fit the least square line भनौँ for the following data and also find the trend value. यो ट्रेन्ड भ्यालु भनेको के हो अहिले भन्छु। एन्ड सो that यो भनेको के हो, Y actual data minus estimated data को चाहिँ तिम्रो डिफरेन्स चाहिँ के हुन्छ, यसको sum of difference of actual and estimate equals to zero. यो जहिले पनि जिरो हुन्छ लिस्ट स्क्वायरमा, यो जिरो भएन भने लिस्ट स्क्वायर नै हुँदैन। त्यसकारण अब यो प्रुभ गर्नुपर्ने हुन्छ। अब तिम्रोसँग डाटा छ, एक्स दिएको छ, वाइ दिएको छ, तिमीले एक्स why निकाल्नुपर्छ। Small data they are so that तिमीले रियल डाटाबाटै गर्न सक्यौ, डेभिएसन निकाल्नु परेन। एक्सलाई डेभिएसन निकाल्नुपर्छ जरुरी छैन, इयर ठुलो इयरमा दिएको छ सो that त्यसलाई चाहिँ हामीले स्मलर बनाउनु पर्ने छ भने मात्रै डेभिएसन लिने हो, अदरवाइज स्मल डाटामा लिने होइन। अनि एक्स स्क्वायर लिने हो। यति लिएपछि तिम्रो समेसन एक्स आयो, समेसन why आयो, अनि त्यहाँदेखि समेसन एक्स why आयो, समेसन एक्स स्क्वायर आयो। अब एन इक्वल टु कति छ पेयर, यहाँ लेख्दा भइगयो 1 2 3 4 5 पेयर भयो। अब तिम्रो दुईवटा इक्वेसन बनाऊ यहाँ, यो एउटा इक्वेसन यहाँ कमा दिएको छैन, अनि यो अर्को इक्वेसन, यो अर्को इक्वेसन, यो इक्वल्स टु, यहाँ देखिएन भने म लेखिदिन्छु यहाँ एउटा इक्वेसन 25, यो इक्वेसनबाट पनि मैले तिमीलाई सिकाएको छु, नभए फर्मुला लाएर गर्दा नि भयो। 25 equal to 5a plus 15b, 15b यो भनेको कहाँबाट आयो त भन्दा तिम्रो नर्मल इक्वेसन जुन थियो नि, यो नर्मल इक्वेसन के थियो भन त, why equal to के हो, एनए प्लस के हो, बिर्सिहाल्छौ तिमीहरू, समेसन एक्स हो कि होइन, अनि summation x y equal to के हो, normal equation n summation x plus, हिजो सिकाएको सिकाएँ नि मैले यो हो, यी दुईटा इक्वेसन सल्भ गरेर पनि हुन्छ। यसको भ्यालु यहाँ राखिदियो, एन समेसन वाइको भ्यालु भनेको 25 you have got here, 25 राख्यो, n equal to 5 a, now you have to find out. अनि यो भनेको समेसन एक्स 15 भनेको समेसन एक्स हो, यो 15 एक्स भनेको समेसन एक्स हो। यो एउटा इक्वेसन भयो, नम्बर 3 इक्वेसन या 2 इक्वेसन। अब न summation x y you have got here 88, now this is 88 plus n equals to 5, n not के हुन्छ यहाँ, यहाँ त ए पो त साथी, एन भन्दा छ यहाँ ए हुन्छ नि, summation x equal to 15, 15a plus summation x square equal to 55, 55b. Now this equation 3 and 4, taking this you can solve this one so that you can get the value of a, estimated value. Now it is here 1.1, 1.1 लिएको छ, अनि बी एस्टिमेटेड कति आएको छ त भन्दा अब तिमीले यो बी को भ्यालु चाहिँ नि तिमीले सल्भ गरेर पाउँछौ 1.3, सो that यो regression equation y estimate equation equals to 1.1 plus 1.3 capital X, यो भयो, यो रिक्वायर्ड इक्वेसन भयो। अब यो इक्वेसन यहाँ निकालेको दिएको छ, छ कि छैन यहाँ हेर त, मधुरो भए पनि देखिन्छ नि। हेलो,
देखिन्छ सर।
अब तिमीले एस्टिमेटेड भ्यालु निकाल्नुपर्छ। यो भनेको estimated value for the each value of x, estimate value of y have to get according to this trend, according to यो ट्रेन्डबाट, यो भ्यालुबाट भनेको एक्सको भ्यालु 1 राख, 1 राख्दा कति भयो, 1.1 प्लस 1.3ले कति भयो, 2.4 भयो भएन, 2.4। This is actual data, it is estimated data. तिमीले यो अनुसार एस्टिमेट गर्दा यो 2 हुने ठाउँमा 2.4 भयो, कति डेभिएट आयो त, कति भयो, why minus एक्चुअलबाट एस्टिमेट लेस गर कति भयो,
माइनस कति हो?
माइनस 0.4।
0.4।
त्यो भनेको के हो भने नि नानी हो, त्यो भनेको के हो भने नि सुन, यो तिम्रो रिग्रेसन इक्वेसन भयो। एक्सको भ्यालु 1 हुँदाखेरि, एक्सको भ्यालु 1 हुँदा तिमीले कति एस्टिमेट गर्यौ त भन्दा तिम्रो भ्यालु एस्टिमेट भ्यालु भनेको कति हो त भन्दा 2.4 भयो, यो भयो 2.4 भयो, यो भ्यालु भनेको 2.4 भयो। तर एक्चुअली त्यो साल चाहिँ वास्तवमा बिक्री भएको चाहिँ कति थियो त भन्दा 2 मात्रै थियो। 2 भनेको तल तल भयो, यो 2 भनेको त तल जाने भयो नि त, 2.4 भनेको यो 2 भयो। यति चाहिँ तिम्रो एक्चुअल चाहिँ यति थियो, यति बराबर डेभिएसन भयो, तल भयो भने माइनस हुन्छ। कति डेभिएसन भयो त भन्दा तिम्रो 2 माइनस 2.4 भनेको 0.4 भयो। यति तिम्रो डेभिएसन भयो, यति तिमीले एरर गर्यौ। जतिसुकै लिस्ट स्क्वायर गरे पनि एक्चुअली यति एरर भयो। अब अर्को सालमा तिम्रो एक्चुअल भयो सेल्स चाहिँ तिम्रो 5 छ, तर एस्टिमेटेड सेल यो अनुसारको यहाँ 2 राख्यो भने 2.1.3 इन्टु 2 गर्दा 2.6 भयो, 3.7 भयो, 3.7 भयो यहाँ। तर त्यो सालको तिम्रो एक्चुअल डाटा चाहिँ कति छ त? 5 छ। 5 भनेको माथि छ। तिम्रो अर्को इयरको लागि, तिम्रो 2 इयरको लागि एक्स इक्वल टु 1 को लागि तिम्रो 2 को लागि तिमीले एस्टिमेट गर्यो कति? 3.7 चाहिँ एस्टिमेट गर्यो, तर एक्चुअल डाटा चाहिँ 5 छ। भनेपछि तिम्रो पोजिटिभ एरर आयो यहाँ। कति बराबरको आयो त भन्दा 1.3। कसरी आयो भन्दा 5 माइनस 3.7 यो भयो। यसै गरी तिमीले यो एस्टिमेटेड इक्वेसनबाट हरेक एक्चुअल भ्यालु अफ एक्स राखेर एस्टिमेटेड भ्यालु अफ why राख्छौ र त्यसको डेभिएसन यहाँ निकाल्छौ। अनि यो डेभिएसन तिम्रो के हो त? सबै जोड्देऊ भने यो जिरो आउँछ। यो जिरो आउनु भनेको लिस्ट स्क्वायरिङ प्रुफ भयो। यो जिरो आउनै पर्छ। त्यस कारण यसले के हो? So that summation y minus y estimated equals to 0 भनेको we are using to find out this least square equation by using the best fit method. Best fit method भने by using the least square method. हामीले लिस्ट स्क्वायर मेथडबाट गरेका छौँ भने, किन लिस्ट स्क्वायर मेथड गरेको थिएन नि, यो जिरो आउने थिएन। त्यस कारण यो सो गर्नु भनेको यसरी आउन सक्छ। त्यस कारण एस्टिमेटेड भ्यालु, अब यहाँ एक्चुअल भ्यालु हुँदा पनि तिम्रो एस्टिमेटेड भ्यालु तिमीले निकाल्न सक्यौ र त्यसको डिस्क्रिपेन्सी, त्यसको डिफरेन्स पनि निकाल्न सक्यौ। So that the summation of this discrepancy is always zero in least square इक्वेसनमा पनि तिमीले प्रुभ गर्यौ। यस्तो खालको आउन सक्छ। यस्तो खालको तिमीले सोध्दो रहेछ विदेशी किताबहरूमा, हामीले बुझ्नुपर्ने कुरा त्यहाँ छ। अब लिस्ट अफ रिग्रेसन, अब विदेशी किताबमा लिस्ट स्क्वायर इक्वेसन कसरी सिकाउँदो रहेछ त भन्दा, है त हो सल्लै द मोरो एकछिन है, यसले टाइममा अब हेर, हामीले यो अब तिमीले रिग्रेसन इक्वेसन फिट गर्नु पर्यो भने, सपोज यसैको रिग्रेसन इक्वेसन फिट गर्नु पर्यो भने, यो लाइन ड्र गर्नु पर्यो भने कसरी गर्छौ त? ल ल कुनै एउटा रिग्रेसन इक्वेसन गरौँ, मानौँ एकछिनको लागि तिम्रो एउटा रिग्रेसन इक्वेसन ल्याऊ। अब यो स्क्याटर डाटा त तिमीले यो अनुसार जे छ एक्चुअल डाटा, सरी है, यहाँ हेर है, यसैको गरिदिएको छ यहाँ, यसैको गरौँ। यसको एक्चुअल डाटा जे छ यो एक्स र वाईको डाटा राखेर यहाँ गऱ्यो भने यी पोइन्टहरू आउँछ, यी पोइन्ट डिफ्रेन्ट पोइन्टहरू आउँछ। अब तिमीले यहाँबाट लिस्ट स्क्वायर इक्वेसन निकाल्नु पर्यो भने यो तिम्रो लिस्ट स्क्वायर इक्वेसन हो। यो भनेको why estimated equals to कति हो त भन्दा 1.1 कति थियो, 1.1 प्लस कति थियो, कति हो, 1.3 हो। यहाँ हेर त यो कति हो,
0.3.
1.3.
3। अब यसको इन्टरसेप्ट कति हो, यसको इन्टरसेप्ट कति हो, कति हो
1.3 x
1.
इन्टरसेप्ट?
X
1.1 हो होइन? 1.1। What does this refers? 1.1 भने के हो? 0, 1.1 हो कि होइन?
comma 1.1.
एउटा पोइन्ट तिमीले फाइन्ड आउट गर्यो, यो पोइन्ट एउटा फाइन्ड आउट भयो। अब अर्को पोइन्ट भनेको तिमीले एक्सको कुनै एउटा भ्यालु यहाँ तिमीले प्रेडिक्ट गरेको छौ नि, 5 राखेर कति प्रेडिक्ट गरेको छौ? 7.6 प्रेडिक्ट गरेको छौ नि यहाँ हेर।
Yes, sir.
अथवा तिमीलाई यति फर यति इयरको भनेर दिएको हुन्छ नि, कुनै पनि इयरको दिएको हुन्छ नि, अथवा त्यहाँ एउटा एस्टिमेट गरेको हुन्छ, त्यो एउटा कुनै एउटा भ्यालु राख्यो माने त्यो भ्यालु भनेको यो रहेछ अरे।
Yes.
अब यो ड्र गर, यो लाइन दुईवटा ड्र गर, ठ्याक्कै यो ड्र गर तिमीले। अब यो दुईवटा पोइन्ट राखेर तिमीले ड्र गर, यहाँ सर्टै ड्र गर, तिम्रो लिस्ट स्क्वायर इक्वेसन चाहिँ यो हो।
अब यो तिम्रो भयो भएन भने यति actual data, some points of actual data lies above the line whereas some data are lies below the line. If all the actual data, actual points, that points which are lies, all the points, if those lies above the line, then your this fitting equation is wrong. त्यस कारण के हुनुपर्छ, यो इक्वेसन जुन फिट गरेको छ, जुन यो ड्र गरेको छ लाइन, त्यसका तल केही एक्चुअल डाटा तल केही छैन भने माथि यति यति हुनुपर्छ जरुरी छैन, तर एक दुईवटा चाहिँ तिम्रो के छ त भन्दा तल या माथि हुनुपर्छ। त्यो चाहिँ कसरी देखिन्छ भन्दा यहाँ जुन यो डिस्क्रिपेन्सी पोजिटिभ छ भने ती पोइन्टहरू लाइज एबभमा हुन्छ, यो डिस्क्रिपेन्सी चाहिँ यो डिफ्रेन्स चाहिँ तिम्रो नेगेटिभ छ भने तल झर्छ। अब जे भए पनि एक दुईवटा तल र एक दुई चारवटा माथि बढी भए पनि केही फरक पर्दैन। यसरी तिम्रो लाइन फिट भएको कुरा, तिम्रो लाइन ठिक छ छैन भन्ने कुरा चाहिँ नि स्केटर डाटा अब्टेन गरिसकेपछि, स्केटर डाटा भनेको एक्चुअल डाटा प्लट गरिसकेपछि अब त्यहाँ लिस्ट स्क्वायर लाइन फिट गऱ्यो भने, लिस्ट स्क्वायर लाइन तिमीले ड्र गऱ्यो भने some points lies above the line and where the some point lies below the line, त्यस्तोको अवस्था रह्यो भने तिम्रो फिट ठिक छ भन्ने कुरा बुझ्नुपर्छ। यो जाँचमा सोधेको छ। Also draw the least square equation also भनेको चाहिँ लिस्ट स्क्वायर इक्वेसन ड्र गर्न केही छैन। At any value of x now you can get the estimate value of y. Now that point you have got here anywhere of the graph, and the intercept you have got already here from this value. Now these two by these 2 points you can draw the straight line. That straight line becomes the least square equation of given estimated equation such as y estimated equals to 1.1 plus 1.3x. यसरी तिमीहरूलाई मैले विदेशी बुकको पनि एउटा एक्वेन्टेन्ट गराउने प्रयास गरेँ। अब यहाँ मैले पढाए जति सबै छ। अब यहाँ y equal to mx plus b लेखिदियो, हामीले चाहिँ y equal to mx plus c बाट गरेका छौँ। What ever त्यसले जे पनि नोटेसनमा राख्न सक्छ। अब m equals to यही भइगयो, अघिकै एन्सर अघिकै छ, यहाँ हाम्रै फर्मुला राखेको छ। अब यसले c को ठाउँमा हामीले c राखेको थियौँ, यसले b राखिदियो, केही फरक पर्दैन। अब उसले mx plus b मानेको थियो, हामीले mx plus c मानेको थियौँ, त c equals to यही फर्मुला भयो। त्यसकारण केही डिफ्रेन्स हुँदैन। यसले एक दुईवटा हिसाब यहाँ गरिदिएको छ। यो तिमीहरूले हेर्ने प्रयास गर। म यो अपलोड गरिदिन्छु अहिले लेटेस्ट वान, हिजो मैले अपलोड गरेकोमा यो थिएन, यो तिमीहरूको अपलोड गरिदिन्छु म। अनि यसरी बेस्ट ए उसले यहाँ फिट पनि गरेको छ। अब हामीले चाहिँ इन्टरसेप्टबाट गऱ्यौँ, यसले इन्टरसेप्टबाट गरेको छैन। यहाँ इन्टरसेप्टबाट गर्दा नि हुन्छ, यहाँ इन्टरसेप्ट लिनु सजिलो हुन्छ इन्टरसेप्टबाट। र एट एनी पोइन्ट उसले यहाँ चाहिँ उसले एस्टिमेट गरेको एउटा पोइन्ट कुनै एउटा फाइन्ड आउट गर्ने, त्योबाट ड्र गर्ने, some point lie below and some point lies above the. अब हेर कति राम्रो किसिमले यसले दिएको हुन्छ, किताब पनि स्ट्यान्डर्ड हुन्छ दिदीहरूका। त्यो किताबबाट मैले स्न्यापिङ गरेर यो लिएको, हेर किताब पनि कस्तो स्ट्यान्डर्ड हुन्छ। अब किन्दा पनि मेरो महँगो हुन्छ, 2500-3000 रुपियाँ पर्छ एउटा किताबलाई। र यसरी तिमीलाई एकाउन्टेन्ट गरेँ। अब मैले युनिट 1 तिमीहरूलाई यसरी मैले कम्प्लिट गरेँ। आज कति दिन भयो, हामीले सक्नुपर्ने 12 दिन थियो। अब हुन त अब डे वाइज क्यालकुलेसन गर्ने हो भने मोर देन 12 डेजमा हामीले सकेका छौँ। तर पनि एक्चुअल टिचिङ डेजको कुरा गर्ने हो भने लगभग लगभग हामीले टाइम फ्रेममै सकेको जस्तो मलाई लाग्छ।
टाइम भयो सर।
एकैछिन ल, टाइम पनि भइसकेको छ, म रेकर्ड गर्छु। अब तिमीहरूले एउटा एसाइनमेन्ट गर, एसाइनमेन्टको क्वेसन लेखिराख।